नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको, बजारको नजिकै भएको, राजमार्गबाट 100 मिटर डिस्टेन्स भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको राम्रो घर जुन बिक्रीमा आएको छ, 10 धुर जग्गामा बनेको चारवटा कोठा भएको घर छ। तपाईँले घरैसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ, ब्याङ्कको लोनसँग पनि तपाईँले यो घर लिन सक्नुहुन्छ, उहाँको ब्याङ्कमा लोन छ। तपाईँ भाडामा घर खोजिराख्नु छ भने भाडामा पनि यो घर लिन सक्नुहुन्छ। उहाँहरू काठमाडौँ जाने पर्ने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। भिडियो सुन्नु सबैले भिडियो लाइक गरिदिनु होला। हेर्नुहोस् भिडियो। अनि अगाडि देखेको अर्जुन नर्सरी महेन्द्र राजमार्ग आएको बाटो हो। त्यहाँबाट 50 मिटर, महेन्द्र 50 मिटर उत्तर आउनुभयो भने रोड नम्बर 2 देख्नुहुन्छ। रोड नम्बर 2बाट 50 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। पाथिभरा टोल भनेर पनि आउन सक्नुहुन्छ। महेन्द्र राजमार्गको नजिकै भएको हाइवेबाट तपाईँ 1 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। कुनै पनि ठाउँमाबाट आउनुहुँदैछ भने तपाईँ अर्जुन नर्सरी महेन्द्र राजमार्गबाट 100 मिटर उत्तर पूर्व आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुला। तपाईँलाई म चोकदेखि नै, बजारदेखि नै, महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु त बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेरेर बुझिहाल्नुहुन्छ र डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। यति राम्रो घर छ, ब्याङ्क लोनबाट पनि लिन सक्नुहुन्छ, घरैसँग सट्टापट्टा गरेर पनि लिन सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, अगाडि बाटो क्लियर भइसकेको छ, पिच लगाएर ड्रेनहरू लागेर क्लियर बाटो छ, 18 फिटको बाटो छ र नजिकै राजमार्ग छ, महेन्द्र राजमार्ग एसियन हाइवे बन्दैछ। पछाडिपट्टि म तपाईँलाई माथिबाट देखाइदिनेछु। हेर्नुहोस्, चारैपट्टि ठाउँ छोडेर घर बनाएको छ, नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। यो उत्तर मोडा भएको घर छ, चारवटा कोठा एकदमै राम्रो घर छ र सस्तोमा यो घर जग्गा सबैलाई 70 लाख, 10 धुर जग्गा र घर। यहाँनिर बजारको नजिकै, बजार 300 मिटर मात्रै छ, 3 मिटर बजार हिँड्दै पुग्न सक्नुहुन्छ। यति राम्रो ठाउँमा 70 लाखमा घर जग्गा आएको छ। त्यो पनि सट्टापट्टा गर्न सक्नुहुन्छ र ब्याङ्क लोन मार्फत पनि लिन सक्नुहुन्छ। अगाडि पार्किङको लागि पनि ठाउँ छ, हेर्नुहोस्, बाइक पार्क गर्न सक्नुहुन्छ। यता गाडी पार्किङ गर्न पनि तपाईँले बनाउन सक्नुहुन्छ। यता पश्चिमपट्टि पनि ठाउँ छोडेर बनाएको छ। परतिर अर्को घर बनाउँदाखेरि पनि यहाँ घरलाई टच हुँदैन। यता पूर्वपट्टि पनि ठाउँ छोडेर बनाएको छ। हेर्नुहोस्, तपाईँले यो ठुलो गाडी लिनुभयो भने पनि यहाँ यो बरन्डालाई पार्किङ बनाउन सक्नुहुन्छ। बरन्डाको साइडमा पूजा कोठा छ। कुनै पनि ठाउँमा जाँदाखेरि, घरबाट आउन जान गर्दाखेरि ढोगेर हिँड्न सक्नुहुन्छ। देख्नुभयो, यति राम्रो डिजाइन गरेर बनाएको छ मन्दिर। तपाईँलाई म भित्र सबै कोठाहरू देखाइदिनेछु र माथि छतबाट वरिपरिको दृश्य देखाइदिएर यहाँसम्मको लोकेसन पनि दिनेछु। यतापट्टि टोयलेट बाथरुम छ, माथि जाने सिँढी हो। म भित्र कोठाहरू देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै बुझ्नुहुन्छ। पहिले कमेन्ट नगर्नु होला। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन। कति राम्रो घर छ, ठुलो छ लिभिङ रुम, चारवटा कोठा छन्, ठुल्ठुलो कोठाहरू छ। म सबै कोठाहरू तपाईँलाई म एउटा एउटा गरेर देखाइदिनेछु। यति राम्रो घर छ। यो घरलाई 70 लाख, 10 धुर जग्गामा बनेको घर छ। त्यो जग्गा 32 फिट मुख भएको, 57 फिट लम्बाइ भएको, कम्पाउन्ड वाल गरेको ठुल्ठुलो बेडरुम छ। उहाँहरू काठमाडौँ जानुहुँदैछ, त्यसैले यो घर नबेची नभएर बिक्रीमा राख्नु भएको छ। बिक्री भएन भने भाडा पनि लगाइदिने कुरा गर्नुभएको छ। तपाईँले सिङ्गल घर खोजिराख्नु छ एक्लै बस्नको लागि भाडामा भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो टोयलेट बाथरुम, यता बेडरुम छ, त्यो बेडरुम छ, त्यो म तपाईँलाई देखाइदिन्छु। दुईवटा खाट हालेर पनि, दुईवटा पलङ भएर पनि अझै दराजहरू राखेर पनि ठाउँ छ। हेर्नुहोस्, कति ठुलो छ बेडरुम, पेन्टिङहरू पनि राम्रो छ, उज्यालो छ कोठाहरू, सबैतिर ठाउँ छोडेर बनाएको छ। पछाडि पनि ठाउँ छोडेको छ। अरू घरले यो घरलाई छेल्दैन र टच हुँदैन कुनै घरसँग। पछि घर बन्यो भने पनि साइड साइडमा। यो किचन पनि राम्रो छ। जस्ताको तस्तै देखाइदिइरहेको छु र घरधनीले भनेर सबै कुराहरू मैले भनिदिएको छु। तपाईँले आफैले आएर हेर्नुहोला। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँसँग घडेरी छ भने एउटा घडेरी दिएर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। पछाडिपट्टि कल राख्नुभएको छ, पछाडि पनि ठाउँ छ, नजिकै छ महेन्द्र राजमार्ग, जाली लगाएको छन्, त्यहाँसम्म सिमाना हुन्छ।
त्यो अगाडिदेखिको महेन्द्र राजमार्ग हो, सिधै 50 मिटर मात्रै छ। हामी घुमेर आउनु पर्ने भएको हुनाले 100 मिटरको डिस्टेन्स पर्छ राजमार्गबाट। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ त्यो राजमार्गमा ओर्लेर सिटी पनि चाहिँदैन, तपाईँ हिँड्दै आउन सक्नुहुन्छ घर। यति सजिलो लोकेसनमा छ, चोक नजिकै छ, 300 मिटरमा चोक छ। तपाईँ 3 मिनटमा चोकबाट हिँड्दै आउन सक्नुहुन्छ। महेन्द्र राजमार्ग 1 मिनटमा तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने बसबाट ओर्लेर हिँड्दै 1 मिनटमा आउन सक्नुहुन्छ घरमा। सिटीहरू केही लिनु पर्दैन। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर जग्गा सबैलाई 10 दूर नम्बर जग्गा भयो घर बनेको घर जग्गा सबैलाई 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। घडेरी छ भने घडेरीसँग सट्टापट्टा गर्न सक्नुहुन्छ र ब्याङ्कमा उहाँको थोरै लोन छ भन्नुभएको छ, त्यो लोन पनि आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। सबैले एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। सबै कुराको सुविधा भएको ठाउँमा चाहिँ स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 300 मिटरमा बजार छ, 3 मिटर तपाईँ बजार हिँड्दै पुग्न सक्नुहुन्छ। अगाडि बलिया चोक छ, बलिया चोकको नजिक इटहरी बजार पनि नजिकै छ। तपाईँ इटहरी बजारबाट थोरै पूर्व आउनुभयो भने बुढी खोला कट्ने बित्तिकै बलिया चोक आउँछ। बलिया चोकबाट 200 मिटर पूर्वतर्फ आउनुभयो भने अर्जुन नर्सरी देख्नुहुन्छ। अर्जुन नर्सरीबाट 50 मिटर उत्तर आएर 50 मिटर पूर्व आउनु तपाईँ यो घर देखिहाल्नुहुन्छ। अथवा बलिया चोकबाट देखाइदिन्छु। हेर्नुहोस्, हामी इटहरीबाट लगभग इटहरी बुढी खोलाबाट लगभग 200 मिटर अगाडि पूर्वतर्फ आएपछि यो बलिया चोक देख्नुहुन्छ। बलिया चोकबाट फेरि 200 मिटर चोकबाट चाहिँ लगभग 200 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने अर्जुन नर्सरी देख्नुहुन्छ। अगाडि पेट्रोल पम्प छ, महादेव पेट्रोल पम्प पुग्नु पर्दैन। यहाँ अर्जुन नर्सरीबाट यता पूर्व गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो पूर्व गएको बाटोबाट 50 मिटर उत्तरतर्फ अगाडि पेट्रोल पम्प छ, महादेव पेट्रोल पम्प। महादेव पेट्रोल पम्प नपुगिकन यो अर्जुन नर्सरी लेखिरहेको छ। अर्जुन नर्सरीबाट 50 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने रोड नम्बर 2 भनेर लेखेको बाटो देख्नुहुन्छ। सजिलो छ लोकेसन, एकदमै सजिलो गरेर आउन सक्नुहुन्छ। इटहरीबाट लगभग 200 मिटर, इटहरी बुढी खोलाबाट लगभग 200 मिटर आएपछि बलिया चोक आउँछ। बलिया चोकबाट फेरि 200 मिटर आएपछि अर्जुन नर्सरी आउँछ। अर्जुन नर्सरीबाट 50 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने यो रोड नम्बर 2 भनेर लेखिरहेको छ। यो पूर्वपट्टि गएको बाटोमा यहाँनिर, यहाँबाट 50 मिटर तपाईँ फेरि पूर्वतर्फ जानुभयो भने जग्गा पुगिहाल्नुहुन्छ। बलिया चोकबाट लगभग 300 मिटर मात्रै छ, 3 मिटर तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हाइवेबाट 100 मिटर डिस्टेन्स भएको राम्रो ठाउँमा भएको मोरङ बलिया चोकको नजिकै भएको सुन्दर हरेचा 5 बलिया चोक पाथिभरा टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। 18 फिटको बाटो छ, उत्तर मोडा भएको, 32 फिट मुख, 57 फिट लम्बाइ भएको, 10 दूर नम्बरी जग्गा बनेको, 4वटा कोठा र अगाडि पार्किङ बरन्डाहरू भएको घर जग्गा सबैलाई 70 लाख त्यसरी मिलाइदिने कुरा छ। तपाईँसँग घडेरी छ भने एउटा घडेरी दिएर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ र ब्याङ्कमा उहाँको थोरै लोन छ भन्नुभएको छ, लोन आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। र तपाईँ घर भाडाको लागि खोजिराख्नु भएको छ, सिङ्गल घर भाडाको लागि खोजिराख्नु भएको छ भने भाडामा पनि बिक्री नहुन्जेलको लागि दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.